Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
जमिन मुनिबाट आएको ग्यास के तपाईले प्रयोग गरेको कतै देख्नुभएको छ काठमाडौँमा? आज म तपाईलाई त्यस्तो ठाउँमा लैजाँदैछु जहाँ जमिन मुनिबाट निकालिएको ग्यासले एक परिवारले जीविकोपार्जन गरिरहेको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडमा कार्यरत सञ्जय खड्का जमिन मुनिबाट निकालिएको ग्यासबाटै खाना बनाइरहेका छन्। शङ्खमूल पार्कको एउटा किनारामा सरकारी निवास छ जहाँ उनी आफ्नो परिवारसहित बस्ने गर्छन्। जमिन मुनिबाट निकालिएको ग्यासबाटै उनले खाना बनाउने गर्छन्।
हजुर, मेरो नाम सञ्जय खड्का हो र म केयुकेलको कर्मचारी। मैले जागिर खाएको 15 वर्ष भयो र म चाहिँ एउटा बालकुमार र एउटा यो यहीँ शङ्ख पार्कमा हेर्छु। अनि म यहाँ शङ्ख पार्कमा आएको चाहिँ 7 महिना जति भयो। अनि जुन यो ग्यासको जुन कुरा भइरहेको थियो, यो चाहिँ बालकुमारीबाट यो जब यो नाकाबन्दी भएको थियो त्यहाँदेखि चाहिँ मलाई एउटा आइडिया आएको थियो। त्यहाँ बालकुमारीमा ग्यास छ भन्ने कुरा मैले जागिर खाँदाखेरि नै थाहा हुँदाखेरि जब नाकाबन्दी भयो, नाकाबन्दी भइसकेपछि 1 महिनापछि चाहिँ मैले यसरी नै ग्यासहरू निकाल्न सुरु गरेँ। त्यहाँ पहिला अब सानोतिनो यताउता गरेर अलिअलि गरिरहेको थिएँ। पछि चाहिँ अनि फ्यान स्यान राखेर करेन्टबाट अथवा ब्याट्रीबाट चल्ने हिसाबले फ्यानहरू राखेर यसरी गर्न थालेँ बालकुमारीमा। र अनि जब म यो शङ्ख पार्क शङ्खमूलमा आएँ र यहाँ पनि त्यही अनुसारले गरेँ मैले। हाम्रो यहाँ जुन यो पछाडि छ बोरिङ खनेको छ, त्यहाँ चाहिँ अब पानी सहित ग्यास पनि निक्लिन्छ। यो चाहिँ हाम्रो मिथेन ग्यास हो। अनि त्यसबाट चाहिँ हामीले यसरी मजाले खाना पकाउन ओर्न मजाले मिल्छ। हामीले चाहिँ अब यसैबाट खाना पकाउने, चिया बनाउने, दुध उमाल्ने यस्तो गरिरहेका छौँ। बालकुमारीमा जब यो नाकाबन्दी सुरु भयो, नाकाबन्दी भइसकेपछि चाहिँ त्यसको 1 महिनापछि मलाई यस्तो यो कन्सेप्ट आएको थियो। अनि त्यही कन्सेप्ट मैले यता पनि युज गरेको छु मैले। यहाँ चाहिँ अब कस्तो छ भने यो चाहिँ जमिन बाहिरबाट आइदियो, त्यस कारणले गर्दाखेरि मैले इँटा सिटा लगाएर लिपेर अनि पाइप साइप हालेर अनि यता लिएर आएको। सरकारले यसरी चासो दिए सायद अब नेपालमै यसरी उत्पादन गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ अब यहाँबाट देखिन्छ। यो चाहिँ अब एउटा बालकुमारी भइहाल्यो, एउटा यहाँ छ र अनि अर्को चाहिँ यहाँ कोटेश्वरमा पनि मैले सुनेको थिएँ। अनि प्लस अनि बालकुमारी यो खरिबोटमा पनि निक्लेछ, अनि अर्को चाहिँ लुबुतिर निक्लेछ सर। म लुबुमा पुगेको थिएँ र अनि कोटेश्वरमा पुगेको थिएँ। यदि सरकारले यो कुरामा ध्यान दिए आम नेपालीले अब जस त्यति खर्च गर्नु पर्दैन कि भन्ने कुरा देखिन्छ यसबाट चाहिँ। हजुर, बोरिङ चाहिँ यही हो। यो चाहिँ 200 मिटर जति तल खनेको भन्ने मैले जानकारी पाएको। अनि यो चाहिँ बाहिरबाट आएको हुनाले अनि मैले चाहिँ यो इँटाहरू लगाएर यसलाई चाहिँ अलिकति छोपछाप पारेर अनि यो पाइप हालेर यसबाट मैले तान्ने गरेको छु। अनि प्लस अब यसबाट त अब पानी आइरहेको छ भने यसको बाहिरीबाट चाहिँ ग्यास आएको छ। यहाँसम्म त फैलिएको छैन, तर यो चाहिँ अब बोरिङ गरेको कारणले गर्दाखेरि यसबाट आयो। बालकुमारीमा चाहिँ यो यसको भित्रैबाट आयो, यहाँ चाहिँ यो बाहिरबाट आएको कारणले गर्दाखेरि मैले यो एउटा ट्याङ्की स्वरूप एउटा बनाउनु पर्यो। यो सर यो 2 वर्ष जति भएको रहेछ यो बनेको चाहिँ, यहाँ यो सम्पूर्ण बनेको 2 वर्ष जति भएको रहेछ। अनि म यहाँ आएको चाहिँ 7 महिना जति भयो।
अनि मैले यो सञ्चालन गरेको पनि 7 महिना जति भइसक्यो सर।
भाडा तिर्नु पर्दैन, सरकारी क्वार्टर।
यसको भाडा तिर्नु पर्दैन सर, यहाँ सरकारी क्वार्टर हो, म यहाँको कर्मचारी भएको नाताले भाडा तिर्नु पर्दैन। जस अभियसली अब जस मेरो लागि राम्रो गरिदिनु भएको छ।
अनि पानीहरू, पानीको सुविधा।
पानीको सुविधा भने सर अब नुहाउन धुन अब यहीँबाट भइहाल्छ भने चाहिँ अब खानालाई चाहिँ अब हामीले अब किनेर खानु परिरहेछ, किनभने अब यो चाहिँ अलिकति खाना मिल्दैन। यसबाट चाहिँ अब ग्यासदेखि लिएर अब विभिन्न किसिमको तत्त्वहरू आइरहेको कारणले गर्दाखेरि यो मिल्दैन खानालाई। त्यही भएर अब फिल्टर गरेर दिइरहेका छौँ। यो चाहिँ अब हामी मानिसलाई पनि त्यही भन्ने गरेका छौँ कि अब यो पानी खान मिल्दैन। कतिपय चाहिँ कस्तो हुन्छ भने पानीबाट ग्यास जान्छ सर, फेरि पानीबाट ग्यास जान्छ। हामीले सल्लाह सुझाव पनि दिने गरेका छौँ कि अब आगो नलगाइदिनु होला भनेर यसरी सल्लाह सुझाव पनि दिने गरेका छौँ, किनभने पानीबाट जान्छ फेरि।
हजुर, मेरो नाम सम्झना खड्का। म चाहिँ यहाँ अहिले शङ्ख पार्कमा बस्दै आइरहेको छु 6 मन्थदेखि।
अनि यो छ नि, यो जो ग्यास आएको छ नि जमिन मुनि, तपाईँले कहिले थाहा पाउनुभयो?
हजुर, ग्यास आएको त हामी यहाँ जहिलेदेखि आयौँ त्यहिलेदेखि थाहा भइसकेको थियो ग्यास छ भनेर।
ए, अनि यो कति अगाडि आएको थियो?
हजुर,
अलिकति सुन्नुभयो होला नि यहाँको यो कथा होइन? कति अगाडि आएको थियो, के के सुन्नुभएको थियो यहाँनिर?
अगाडि भन्दा नि यो बोरिङ गर्दाखेरि पहिल्यैबाट आइसकेको थियो। पहिला ग्यासको सर्टेज पनि भएको थियो एकताल। ग्यासको सर्टेज हुँदाखेरि अनि त्यही आइडिया लगाएर अनि ग्यास फिल्टर यो के भन्छ हावा दिएर अनि हामीले चाहिँ युज गरेका।
ए, यो जुन चुलो हो त्यहाँ चाहिँ तपाईँको फ्यामिलीले खानासाना बनाउने काम गर्छ?
हजुर,
अब फ्रीमा भनौँ ग्यास किन्नै पर्दैन।
ग्यास त किन्नु पर्दैन, खाना बनाउनको लागि चाहिँ किन्नु पर्दैन, त्यही पसलको लागि चाहिँ किनिरहेको छु।
नाकाबन्दी भयो भने केही भयो भने फेरि अब
त्यसमा कुनै टेन्सन छैन।
जति बारे पनि हो 24 घन्टा बलिरहन्छ,
हो, 24 घन्टा।
आवश्यक पर्दाखेरि बाल्ने।
अनि अफ गर्ने आवश्यकता अनुसार हो। हजुर,
हजुर, ऊ चाहिँ मेरो श्रीमती सम्झना खड्का। अनि हाम्रो बिहे भएको चाहिँ कति 9-10 वर्ष, 11 वर्ष, 11 वर्ष जति भइसक्यो।
10-11 वर्ष भन्नु चाहिँ
अब हाम्रो एउटा 9 वर्षको छोरा पनि छ। अनि बाटोमा हिँड्दाखेरि चाहिँ अब कस्तो भने बाउ छोरी हिँडे भन्ने जस्तो यस्तो हुँदो रहेछन्। अनि जस हामीले धेरै दुःख पायौँ हजुर। अब 10 वर्ष, 10-11 वर्ष भयो हामीले बिहे गरेको, त्यतिखेरसम्म अब हामीले धेरै दुःख पायौँ।
कति वर्षको उमेरमा बिहे गर्नुभयो हजुरले? हजुरको कति थियो उमेर?
उमेर कति?
मेरो
त्यो 16 वर्ष त्यस्तो कति त मेरो चाहिँ 16 वर्ष जस र म
हजुरको कति थियो?
6 वर्षको डिफ्रेन्स
6 वर्षको डिफ्रेन्स छ। अहिले म 31 वर्ष भयो सर। अनि ऊ कति वर्ष?
26 छ।
26 वर्ष भयो। भनेपछि चाहिँ 6 वर्षको डिफ्रेन्स छ। अनि हामीले चाहिँ अब पहिला बालकुमारीमा पसल गरिरहेका थियौँ। अनि त्यता अब त्यहाँबाट छोडेर हामी यता आएपछि हामीले यता अब सानोतिनो पसल गरिरहेका छौँ। अनि अब त्यही हो सर, अब दुःख गरिरहेको त्यही।
तपाईँ काममा जानुहुन्छ, उहाँले पसल हेर्नुहुन्छ।
हजुर, म चाहिँ अब दुइटा अब पम्प हेर्नु परेको हुनाले अब म काममा जान्छु, अनि त्यसपछि अब पसल अब उहाँले र अनि त्यसपछि अब भाइले हेरिदिनुहुन्छ।
भन्नु कस्तो चलिरहेको छ पसल?
राम्रै चलिरहेको छ अहिले।
के के पाइन्छ, के के बनाउनुहुन्छ?
पाउनु त यहाँ चाहिँ मेन भनेको चिया मात्र हो। चियालाई फोकस छ। अनि अब अर्डर गर्नुभयो भने चाहिँ त्यही अनुसारको हुन्छ।
अब जस्तै अब सुटिङको लागि खानासाना हामीले यसरी बनाइदिने गरेका छौँ। अनि यहाँ चाहिँ अब सुटिङवालाले चाहिँ हामीलाई अब के भनेका छन् भने यहाँको चाउचाउ र चिया एकदम मिठो छ भनेर पनि यस्तो कुराहरू चाहिँ गर्नु हुँदो रहेछ, धेरै अब फेमस छ भन्नु हुँदो रहेछ उहाँहरूले चाहिँ। जस खुसी छ हामीलाई, अब बुढाबुढी मिलेका छ, अब गरिरहेको छु। जस अब यसरी नै अब एकअर्कालाई अब दुःख सुख बुझेर हामीले अब अगाडि बढाइरहेका छौँ।
एउटा मिठो, त्यस्तै मिठो लभ स्टोरी पनि सुन्ने कि हामी?
अब खै
लभ स्टोरी सुरु गराउनु कहाँ भेट भएको थियो, कसरी भएको थियो?
अब भेट चाहिँ यो हो सर,
नभनौँ होला कि यो चाहिँ अहिले नै पछि।
यो चाहिँ अब कस्तो छ भने अब हामी दुवैजना चर्च जान्छौँ सर। अब ऊ चाहिँ बनेपामा बस्छन् भने म चाहिँ काठमाडौँमै बस्छु। र हाम्रो भेट भनेको चाहिँ वर्षमा एकचोटि हुन्थ्यो, त्यो पनि महासभाको दिन, यानि कि हाम्रो वर्षमा एकचोटि महासभा हुन्थ्यो र त्यो एक वर्षमा हाम्रो भेट हुन्थ्यो। अनि बाँकी चाहिँ अब त्यो बेला भनेको अब भर्खर भर्खर त्यस्तो फोनहरू निक्लेको थियो। अनि अब म कहिलेकाहीँ उसलाई फोन गर्थेँ, अब उसँग त्यस्तो फोन त हुँदैन थियो त्यो बेला। अनि त्यसपछि अनि एक वर्ष दुई वर्ष जति हाम्रो जब लभ पर्दै गयो, अनि त्यसपछि अनि
अनि कति पछि बिहे भयो?
2 वर्षपछि त बिहे भइहाल्यो।
2 वर्ष।
अनि उसले मलाई लिन आउनु भयो भने अनि त्यसपछि म फेरि यहाँबाट गाडी लिएर गइहालेँ।
सबै लगाइदिइहालेँ।
बहुत आँटिलो मान्छे है तपाईँ। तपाईँको घरमा चाहिँ स्वीकृति दिनुभयो, अनुमति मिल्यो,
कहाँ दिनु र?
गाह्रो भयो?
अलिकति गाह्रो भएको थियो।
जस्ट पहिल्यैदेखि चिनेको उहाँको दिदी बहिनीहरू चाहिँ मेरो बेस्ट फ्रेन्ड हो क्या। अब त्यस्तो बिहे नै गर्ने भने त सोच्दै थिएन नि पहिला त, अब दाइ दाइ भनिरहेको होइन, दाइ दाइ भनिरहेको। अनि पछिबाट चाहिँ अब जे होस् कसरी कसरी हुँदो रहेछ सबै माथिको।
जस खुसी हुनुहुन्छ अहिले सानो
अहिले एकदम एकदम खुसी छु। मेरो सिर्फ एउटा छोरो हो, त्योभन्दा म बेसी पनि हुँदैन, सिर्फ एउटै छोरो हो सर।
अब अर्को हुँदैन त।
हुँदैन सर, अब अर्को हुँदैन, सिर्फ एउटै हो। सानो परिवार सुखी परिवार भन्ने, जस म नपढे पनि सर, मैले नपढे पनि यस्तो कुराहरू चाहिँ मैले बुझेको छु सर।
म जान्छु है।
त्यही भएर उसको हरेक दुःख सुखमा म उसलाई भनौँ न साथ दिइरहेको छु, उसले पनि मलाई दिइरहनु भएको छ। जस हामी अब यसरी नै अब अगाडि बढ्ने हो। सिर्फ एउटा छोरो हो, बस यति नै हो सर.
ल, एकदम धेरै खुसी रहनुहोस्, यो
Thank you sir,
Thank you,
व्यवसाय राम्रो होस्, तपाईँको शुभकामना।
thank you sir.
thank you so much हजुरहरूलाई पनि।
समयका लागि thank you है।
हस्, thank you sir.
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.